सुकुनामा गोर्खे मेलाको उद्घाटनमा आउनुभएको छ, के भन्न चाहनुहुन्छ?
अब यो विन्टरमा हाम्रो भाइहरूले सधैँ, यो सधैँ भन्दा पनि यो सायद नेक्स्ट होला, दुईवटा एपिसोड भयो उनीहरूले यो मेला गर्छ नि। विन्टरमा रमाइलो पनि हुन्छ, मान्छेहरू फेस्टिभ मुडमा हुन्छ र साह्रै त्यो यस्तो प्रोग्राम भएर कहाँ मेला भइरहेको हुन्छ, कहाँ फुटबल भइरहेको हुन्छ र उहाँहरूको प्रयास हो, राम्रै भइरहेको छ।
र जुन सुकुनामा जुन प्रकारले गोर्खा मेला लगाएको छ, यो दोस्रो पल्ट लगाएको छ र युवावर्ग जागरुक भएर जुन प्रकारले लगाएको छ, युवावर्गलाई के भन्नुहुन्छ हजुरले?
अब यो एउटा फेस्ट मुडमा हुन्छ त, अनि मेला विन्टरमा मेला, पुराण, फुटबल पाहाडमा एउटा कल्चर भइसकेको छ। यो उहाँहरूले त्यही प्रकारले यो सेकेन्ड उहाँहरूको एपिसोड हो। अनि ठिकै छ, केही न केही जेबाट पनि केही न केही सिक्छ सिक्छ, अनि त्यही उहाँहरूले प्रयास गरिरहेको छ।
सर, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पक्षबाट जुन प्रकारले यो सुकुनामा यहाँनिर गोर्खा मेला लगाएको छ, यसमा कतिको सहयोग, कतिको सहयोग, कतिको सहयोग हुनेछ?
यो मतलब गोर्खाल्यान्ड क्षेत्र प्रशासनले गरेको होइन कि यो हामी उहाँहरूलाई जहिले पनि हामी फन्डिङ हेल्प गर्छौँ, त्यसमा गर्छौँ, उहाँहरूले गरेको यो। हामी एउटा एडमिनिस्ट्रेसनबाट के हेल्प गर्नु सक्छौँ हामी हेल्प गरेको हुन्छौँ, उहाँ हाम्रो युवा भाइहरूले नै गरेको यो प्रोग्राम।
सर, कतै तपाईँलाई लाग्दैन गोर्खा जातिको संरक्षण हेतु यस्ता गोर्खा मेलाहरू ठाउँ ठाउँमा गरिनुपर्छ अझै, के भन्नुहुन्छ?
आफ्नो कल्चर झल्काउनुपर्छ, आफ्नो संस्कार झल्काउनुपर्छ। यो मेलाहरूले के हुन्छ भने हाम्रो अब आउने जेनेरेसनको नानीहरूले अब हाम्रो कल्चर यस्तो रहेछ भनेर थाहा पाउँछ, किन अब यस्तो पिङहरू देखेको हुँदैन अहिलेको नानीहरूले। यो पिङ देख्यो, यो अब एउटा हाम्रो पुरानो कल्चर हो। त्यस्तै पुरानो हाम्रो जुन प्रथा छ त्यो प्रथालाई अहिलेको जेनेरेसनले देख्नु पाउँछ, सिक्नु पाउँछ। होइन, जुनै कुरा पनि केही न केही फाइदा हुन्छ। हेर्नुहोस्, पोजिटिभ प्रकारले सोच्नुपर्छ, जहाँबाट पनि केही न केही शिक्षा लिनु पाउँछ।
अच्छा सर, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनबाट युवा वर्गको निम्ति के कस्तो पहलहरू भइरहेको छ?
हेर्नुहोस्, हामीले गोर्खाल्यान्ड क्षेत्र प्रशासन इन्भाइरोमेन्ट बनाइदिएको छु, शान्तिको परिवेश बनाइदिएको छु। बुझ्न पढ्नुपर्छ नानीहरू, शिक्षाविद हुनुपर्छ, जाँगर गर्नुपर्छ, झै झगडा छैन, डेमोक्रेसी इस्टाब्लिस गरिदिएको छौँ। अब गोर्खाल्यान्ड क्षेत्रले घर घरमा नोकरी दिनु सक्दैन। हेर्नुहोस्, हामी इन्भाइरोमेन्ट क्रिएट बनाइदिएको छौँ, कसैसँग डराउनु पर्दैन, बन्द छैन, झमेला छैन, झगडा छैन, जलाउने प्रथा छैन, एउटा इन्भाइरोमेन्ट रेडी गरिदिएको छौँ हामीले। अब त्यो इन्भाइरोमेन्टको बेनिफिट लिनु हाम्रो युवा भाइहरूको जिम्मेवारी हो नि।
अन्तमा के भन्नुहुन्छ यसो गोर्खा मेलाका निम्ति?
अन्त गोर्खा मेलामा तिमीलाई धेरै धेरै शुभकामना।
धेरै धेरै।
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.